प्रिय दर्शकहरू, हाम्रो अध्ययन अनुसार उत्पत्तिको पुस्तकको सार संक्षेप के हो तपाईलाई थाहा छ? यदि थाहा छैन भने र जान्न चाहनुहुन्छ भने निश्चय हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग सुन्नुहोला। आदरणीय दर्शक मित्रहरू, परमेश्वरको वचन अध्ययन कार्यक्रम लिएर म तपाईको सामु हाजिर भइसकेको छु। यहाँहरू सबैलाई स्वागत अनि अभिवादन गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आज हाम्रो मुख्य पाठ रहेको छ उत्पत्तिको पुस्तक अन्तिम अध्याय अर्थात् 50औं अध्याय। सबै विश्वासीजनलाई थाहा भएकै कुरा हो कि बाइबलको उत्पत्तिको पुस्तक सृष्टिकर्ता परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको वृत्तान्तबाट भएर मिश्र देशमा युसुफको मृत्यु अनि मुर्दा बाकसमा अन्त्य हुन्छ। हरेक सुरुको अन्त्य हुन्छ। अन्त्य नभए सायद सुरुको महत्त्व पनि हुने थिएन होला। परमेश्वरले त मानिसलाई अमर जुनी दिएर सृष्टि गर्नुभएको हो, तर सृष्टिमा पापको प्रवेशले मृत्यु ल्यायो। पुरानो समयका अर्थात् पुरानो करारका मानिसहरूका आशा संसारिक थियो। अब्राहम, इसहाक अनि याकुबलाई परमेश्वरले कनान देश दिने अनि तिनीहरूका सन्तानलाई एउटा जाति बनाउने प्रतिज्ञा गर्नुभएको थियो। यसैले उनीहरू सबैले आफ्नो मृत्यु हुँदा कनान देशमा त्यहीँको माटोमा गाडिन चाहे अनि गाडिए पनि, किनकि तिनीहरूको आशा पुनरुत्थानमाथि थियो अनि पुनरुत्थान हुँदा त्यही भूमिमा आफ्नै मानिसहरू माझ बिउतेर त्यही रहने तिनीहरूको इच्छा रहेको पाइन्छ। तर हामी नयाँ करारका विश्वासीहरूका आशा चाहिँ ख्रीष्टसँग बादलमा उचालिएर नयाँ यरूशलेममा लगिने हो। यसकारण म यति भन्न सक्छु कि हाम्रो जीवन शवयात्रासँग समाप्त हुने होइन। ख्रीष्ट आफ्नो मण्डलीलाई लिनलाई बादलमा आउनुहुँदा हामी मरिसकेका छौँ भने हामी आत्मिकी शरीर धारण गरी बादलमा उहाँद्वारा खिचिएर लगिनेछौँ। यदि शरीरमा जीवितै भएको खण्डमा हाम्रा विनाशी देहले आत्मिकी रूप धारण गर्नेछ अनि ख्रीष्टसँग जानेछौँ। समग्रमा हाम्रो शरीर मर्छ तर आत्मा मर्दैन। आत्मा अनन्त हो र यो त ख्रीष्टसँग रहन जान्छ वा नरकको आगोमा तडपिनु पर्छ। यसर्थ समय हुँदै यो जीवनलाई परमेश्वरको वचन अनुरूप बनाउनु हामी हरेक मानवको पहिलो कर्तव्य हो भन्ने ठानी हामीले यो सन्देश हरेक मानव कहाँ पुर्याउने सानो कोसिस जारी राखिराखेका छौँ। आउनुहोस् आजको अध्ययन सुरु गरौँ।
मित्र, आज हामी परमेश्वरको वचन अध्ययन उत्पत्ति 50 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ हामी देख्छौँ कनानमा याकुबको दफन र मिश्रमा युसुफको मृत्यु र दफन। यसकारण यो उत्पत्तिको अन्तिम अध्यायमा हामीसँग निराशको कुरा छ। हामीले पहिले नै उत्पत्तिको पुस्तकमा मृत्युमाथि जोडमाथि नजर लगाइसकेका छौँ। परमेश्वरले आदमलाई भन्नुभयो उत्पत्ति 2 अध्यायको 17 पदमा, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन त त्यो फल खान्छस् त्यसै दिन त मर्नेछस्। पाउलले पछिबाट लेखे रोमी 5 अध्यायको 12 पदमा, यसै कारण जसरी एउटै मानिसद्वारा पाप संसारमा प्रवेश भयो र पापबाट मृत्यु, त्यसरी नै मृत्यु सबै मानिसमा व्याप्त भयो, किनकि सबैले पाप गरेका छन्। उत्पत्तिको पुस्तक पापको तथ्यको र मृत्युको वास्तविकता पूर्ण उदाहरणहरू हुन्। यो पुस्तक अदनको बगैँचामा मानिस र परमेश्वरसँग आरम्भ हुन्छ र मिश्रमा लास राख्ने बाकसमा अन्त हुँदछ। यस पुस्तकले मानव जातिमा पापको प्रवेशको बताउँछ, तर उही समयमा यसले परमेश्वरको अनुग्रह र विश्वास योग्यता मानिसको लागि जीवनको बाटो वा समाधानको प्रबन्ध गर्नुभएको कुरा पनि बताउँछ। सबभन्दा पहिले हामी देख्नेछौँ कनानमा याकुबको दफन। उत्पत्ति 50 अध्यायको 1 पदमा भनिएको छ, तब युसुफ आफ्ना बाबुको मुखमा घोप्टो परेर रोए र तिनलाई मुहाई खाए। यहाँ हामी देख्छौँ कि युसुफ थुप्रै शोकित भए। तिनले आफ्नो पिता याकुबलाई औधी प्रेम गर्थे। अनि पद 2 भनिएको छ, अनि युसुफले आफ्ना चाकरहरू र वैद्यहरूलाई आफ्ना पिताको लासमा सुगन्धित तेल मल्न लगाए। यसै कारण ती वैद्यहरूले इस्राएलको लासमा सुगन्धित लेप मले। हामी जान्दछौँ कि मिश्रीहरू यस्ता खालका कुराहरूमा अति नै धेरै निपुण हुन्थे। हामी मिश्रको मुम्मीहरू वा औषधि हालेर नकुहुने गरी राखेर लासको बारेमा थुप्रै सुन्छौँ वा पढ्छौँ। तिनीहरूसँग लासलाई सुरक्षित राख्ने तरिका वा विधिहरू थिए। यहाँ हामी देख्छौँ कि युसुफले वैद्यहरूलाई आफ्नो पिताको लासमा सुगन्धित लेप मल्न बोलाए। यो कुराको याद राखौँ कि याकुबले युसुफसँग आफ्नो लास कनानको मकपेलाको ओडारमा मात्र गाड्न बिन्ती गरेका थिए, किनभने तिनको आशा संसारिक जगतीय आशा हो। जब तिनी मृत्युबाट पुनरुत्थान हुनेछन्, तिनी इस्राएल राष्ट्र सहितको मुलुकमा हुनेछन्। आज ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूका आशा चाहिँ बादलमा प्रभु येशूलाई भेट्न जानलाई उठाइ लगिन नयाँ यरूशलेम भन्ने स्थानमा जानु हो। त्यहाँ दुई बेग्ला बेग्लै खालका आशाहरू छन् र ती दुवै महिमित आशाहरू हुन्। पद 3 भनिएको छ, यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। लासमा सुगन्धित लेप मल्न 40 दिन लागेको थियो। मलाई लाग्छ कि त्यहाँ अन्य थुप्रै विधि पद्धतिहरू पनि समावेश थिए। अनि यहाँ हामी यो पनि देख्छौँ कि मिश्रीहरूले पनि तिनको निम्ति 70 दिन शोक मनाए। मलाई लाग्दैन कि यो पेसाको शोक थियो। मलाई लाग्छ याकुब मिश्रमा वास्तविक सन्त भएका थिए र सम्भवत युसुफको पिताको रूपमा सम्मानित आदरणीय व्यक्ति थिए। युसुफ छुटकारा गर्ने एउटा शारीरिक दृष्टिकोणमा उद्धारकर्ता थिए, तर म विश्वास गर्छु कि उसको पिता यस समयमा परमेश्वरको वास्तविक सन्त वा साक्षी थिए। 4-7 तिनको निम्ति शोक मनाउने दिन बितेपछि युसुफले फिरौनका परिवारका मानिससँग यसरी कुरा गरे, यदि तिम्रो निगाह म माथि छ भने कृपा गरी यो मेरो कुरा फिरौन कहाँ लगिदेऊ। मेरा बाबुले मलाई यसो भनेर क्रिया हाल्न लगाउनु भएको छ, म मर्न लागेको छु, कनान देशमा म आफैले कुदेर बनाएको मेरो चिहानमा मलाई तिमीहरूले गाडुन्। यसकारण कृपा गरी गएर मेरा बाबुलाई त्यहीँ गाडेर फर्की आउन पाऊ। फिरौनले जवाब दिए, तिमीलाई उनले क्रिया हाल्न लाए बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बाबुलाई गाड्न युसुफ गए। तिनका साथमा फिरौनका सारा भारदारहरू, तिनका परिवारका बुढापाकाहरू र मिश्रका सबै मुख्य मानिसहरू। यहाँ हामी देख्छौँ कि यस व्यक्तिलाई मिश्रको देशमा कति धेरै गरेर आदर गरिन्थे, प्रेम गरिन्थे। मलाई लाग्छ सम्भवत यो संसारमा सबभन्दा लामो मलामी जुलुस यो हो। यो मिश्रदेखि भएर कनानको हेब्रोनमा गएथ्यो। पद 8 भनिएको छ, साथै युसुफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बाबुका परिवार गए। केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा नै छोडिराखे। मलाई लाग्छ सम्भवत फिरौनले नै तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथानलाई त्यही छोड्न आज्ञा दिएथे, ताकि तिनी यो कुरामा निश्चिन्त हुन सकुन् कि फेरि तिनीहरू फर्की आउनेछन्। फिरौन युसुफलाई गुमाउन चाहँदैनथे, किनभने तिनलाई उसको अझै आवश्यक छ।
पद 9 देखि 13 मा भनिएको छ, तिनका साथमा रथहरू र घोडचढीहरू पनि गएका थिए। त्यो एउटा ठूलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन पारिपट्टिको आदतको खलामा आइपुगे, तब तिनीहरूले त्यहाँ साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि युसुफ र तिनका दाजुभाइहरूले 7 दिनसम्म आफ्ना बाबुको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतातको खलामा गरेको विलाप देखेर भने, यो त मिश्रीहरूको भारी विलाप रहेछ। यसकारण त्यस ठाउँको नाउँ आबेल मिश्राइम राखियो, त्यो यर्दन पारिपट्टि छ। यसरी याकुबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। औ उनका छोराहरूले उनलाई कनानसम्म पुर्याए र हेती एप्रोनसँग खेत समेत अब्राहमले चिहान बनाउनलाई किनेका जग्गा मम्रेको पूर्वपट्टि मकपेलाको खेतको ओडारमा तिनलाई गाडे। तपाई यो कुरामा अचम्भित हुनुहुँदोला कि किन बेथलेममा याकुबलाई आफ्नै प्रिय पत्नी राहेलसँग गाडिएन, जुन करिब 20 मिल उत्तरी भेग टाढामा पर्दछ। मलाई लाग्छ कि यसको कारण यहाँ बताइएको छ। अब्राहमले यो ओडार किनेथे र याकुब आफ्नै पिता पुर्खा गाडेको ठाउँमा गाडिन चाहन्थे, किनकि यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुलुक थियो। यसकारण तिनी पनि अरू कुलपतिहरूसँग गाडिए। तिनीहरू सबैसँग पुनरुत्थानको उही खालको आशा थियो। यसपछि हामी निम्न पदमा देख्छौँ, युसुफसँग आफ्ना दाजुहरू डराउँछन् किनकि तिनीहरू दोषी थिए। पद 14 देखि 17 मा भनिएको छ, आफ्ना बाबुलाई गाडिसकेपछि आफ्ना दाजुभाइ र आफ्ना बाबुलाई गाड्न तिनका साथमा गएका सबैका साथमा युसुफ मिश्रमा फर्के। बाबुको मृत्यु भएको देखेर युसुफका दाजुभाइहरूले आपसमा भने, सायद अब युसुफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेको सबै खराबीको बदला लिनेछ। यसै कारण तिनीहरूले यसो भनेर युसुफ कहाँ खबर पठाए, मर्नभन्दा अघि तपाईँका बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले युसुफलाई भन, कृपा गरी तिम्रा दाजुहरूका अपराध क्षमा गर, किनभने तिनीहरूले तिमीसँग खराबी गरेका थिए। अब बिन्ती छ, कृपा गरी तपाईँका बाबुका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। तिनीहरूको यस्तो कुरा सुनेपछि युसुफ रोए। यो स्पष्ट छ कि याकुब मर्नभन्दा पहिले यी युसुफका दाजुहरू तिनी कहाँ गएकन आफूले युसुफप्रति गरेका सम्पूर्ण दुष्कर्म बताए र यस सम्बन्धमा आफ्ना डरको पनि बताए। तिनीहरू डराए कि पिता मरेपछि युसुफ तिनीहरूसँग दुश्मनी गर्नेछ। त्यसकारण याकुबले युसुफलाई भन्ने खबर तिनीहरूलाई दिए। याकुब यो कुरामा निश्चिन्त थिए कि युसुफ तिनीहरूलाई सताउने छैन र तिनीहरूसँग त्यस्तो कुनै क्रूरताको काम गर्ने छैन। जब युसुफका दाजुहरू यस अङ्गीकार वा प्रस्तावसँग आउँछन्, यसको कारण युसुफको हृदय छुँदछ र तिनी रुन्छन्। तिनको हृदय कति कोमल थियो। अहिले युसुफका दाजुहरू आफ्ना पापहरूको प्रस्ताव गरिरहेका छन्। पद 18 मा भनिएको छ, तिनका दाजुहरू पनि आएर तिनका सामने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। हेर्नुहोस् त, तिनीहरू उसको अगाडि झुक्नेछन् भन्ने अगमबाणी बार बार दोहोरिँदै पूरा हुँदैछ। पद 19 मा भनिएको छ, तर युसुफले तिनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? युसुफ हरेक क्षेत्रमा परमेश्वरलाई महिमा दिन्छन्। अहिले हामी देख्छौँ शास्त्रका उल्लेखनीय पदहरू। पद 20 मा भनिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तापनि आज जसरी मानिसहरूको प्राण बाँचेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भनेर परमेश्वरले त्यो काम भलाइमा परिणत गर्नुभयो। मित्र, परमेश्वरसँग अति नै दूरीको उद्देश्य छ जुन तपाईँ र म देख्न सक्दैनौँ। म एक मानव भएकोले जब मेरो जीवनमा अप्ठ्यारा कठिनका परिस्थितिहरू आउँछन् तब म सोच्दछु किन परमेश्वर यो हुनलाई अनुमति दिनुहुन्छ। हामीलाई यो कुराको याद हुन आवश्यक छ कि उहाँसँग हाम्रा लागि अति नै महान भला योजना र उद्देश्य छन्। उहाँले तपाईँको जीवनमा कुनै त्यस्तो कुरा हुन दिनुहुने छैन जबसम्म यसले तपाईँको जीवनमा असल उद्देश्यको कामको पूरा गर्दैन।
अहिले युसुफको कुरा सुन्नुहोस्। पद 21 देखि 23 मा भनिएको छ, यसैले नडराऊ, तिमीहरूलाई तिमीहरूका बाल बच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले तिनीहरूलाई ढाडस र सान्त्वना दिए। तब युसुफ र तिनका बाबुका परिवारहरू मिश्रमै बसे र युसुफ 110 वर्षसम्म बाँचे। युसुफले नै एफ्राइमको पनातीसम्म पनि देखे। मनस्सेको छोरो माकिरका बालबच्चा पनि युसुफकै काखमा जन्मे। यसको मतलब युसुफ स्वयंले आफ्नो जीवनकालमा आफ्नो सन्तानको 3-4 पुस्ता देखे। यसपछि हामी देख्छौँ मिश्रमा युसुफको मृत्यु र उसको दफन। पद 24 देखि 26 मा भनिएको छ, अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर दिनुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। तब युसुफले इस्राएलका सन्तानलाई भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु र यो क्रिया हाल्न लाए। यसरी युसुफ 110 वर्षको भएर मरे र तिनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे। यही नै तरिकामा यो उत्पत्तिको पुस्तक अन्त हुँदछ। यो पुस्तक परमेश्वरले स्वर्गीय र पृथ्वीको सृष्टि गर्नुभएको वृत्तान्तको आरम्भ गर्छ र यसले मिश्रमा लास गर्ने बाक्ससँग अन्त गर्दछ। मानव जातिलाई के भयो? पाप परमेश्वरको सृष्टिमा घुस्यो। यस समयमा किन युसुफको लासलाई कनानमा लगिएन र यही मिश्रमा गाडियो भन्दा मलाई लाग्छ र यो स्पष्ट छ कि युसुफ मिश्रमा हिरो थिए र उसको परिवारले यस समयमा उसको शरीर मिश्रबाट हटाउन अनुमति दिएनन्। मलाई लाग्छ तिनी एक महान देशभक्त थिए जसलाई मिश्रीहरूले अति नै धेरै सम्मान गर्दथे। सम्भव तिनीहरूले उसको चिहानमा स्मारक खडा गरे होला। तर युसुफ आफ्ना जातिलाई भन्छन्, जब तिमीहरू कनानमा फर्की जान्छौ, मेरा हड्डीहरू वा अस्थिहरू यहाँ नछोड्नु। युसुफमा पनि हामी उही आशाको देख्छौँ जुन याकुबको जीवनमा थियो। त्यो आशा चाहिँ त्यो निश्चयता हो कि परमेश्वर तिनीहरूलाई अनन्त कालको अधिकारको लागि दिनुहुनेछ र तिनीहरू आफ्नै मुलुकबाट मृत्युबाट पुनरुत्थानले स्थान लिँदा त्यहाँ नै हुन चाहन्थे। युसुफले विश्वास गरे कि परमेश्वरले आफ्नो जगतीय जातिहरूलाई प्रतिज्ञाको मुलुकको अधिकार गर्नलाई मृत्युबाट पुनः ब्यौताई उठाउनुहुनेछ भन्ने कुरा विश्वास गरे। हिब्रूको पुस्तकले यसलाई युसुफको जीवनमा विश्वासको महान व्यावहारिकताको कामको रूपमा उल्लेख गर्छ। हिब्रू 11 अध्यायको 22 पदमा भनिएको छ, विश्वासैबाट युसुफले आफ्नो अन्त नजिक आइपुगेपछि इसरायलको सन्तानको प्रस्थानको विषयमा उल्लेख गरेका थिए र आफ्ना अस्थिको विषयमा आज्ञा दिएका थिए। ओ मित्र, यो कस्तो विश्वास! मित्र, येशू ख्रीष्ट प्रतिज्ञा गरिएको उद्धारकर्ता मसीह र आउन गइरहनु भएको राजा हुनुहुन्छ। आजसम्म तपाईँले पनि संसारमा पापबाट उद्धार गर्ने मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएको छैन भने वा थाहा पाउनु भएर पनि व्यक्तिगत जीवनमा उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छैन भने र आफ्नै धर्मकर्म र समाजमा भर परिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको निम्ति पनि यो शुभ सन्देश छ। ख्रीष्ट तपाईँको निम्ति प्रतिज्ञा गरिएको उद्धारकर्ता हुनुहुन्छ, जसले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। के तपाईँलाई यो वास्तविकता थाहा छ? के तपाईँ यो महान उद्धारकर्ता, तपाईँको पापलाई हरण गर्ने अनि अनन्त जीवन दिने प्रभुलाई आफ्नो उद्धारकर्ताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ?
हाम्रा प्यारा दर्शक साथीहरू, हाम्रो उत्पत्तिको पुस्तकको अध्ययन आज यहीँ समाप्त भयो। आगामी कार्यक्रममा हामी नयाँ नियमबाट मर्कुस रचित सुसमाचारको पुस्तक अध्ययन गर्नेछौँ। यसर्थ सम्भव भए व्यक्तिगत रूपमा पनि तपाईले मर्कुसको सुसमाचार पढ्नु भए हामीसँग अध्ययन गर्दा तपाईलाई धेरै सजिलो अनि रोचक हुनेछ। हामीले हेऱ्यौँ कि परमेश्वरले मानिसलाई कहिले नमर्ने किसिमले सृष्टि गर्नुभएको थियो।
तर मानिसमा पाप पसेको कारण मानिसको आयु सीमित भयो अनि कति कारणहरूले गर्दा छोटिँदै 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 गयो। तर शरीर जहीँ मरे पनि, जसरी मरे पनि, जुनसुकै उमेरमा मरे पनि हाम्रो आत्मा मर्दैन। यसकारण पापी मानवलाई अनन्त जीवन दिनलाई परमेश्वरले उहाँको उद्धारकर्ता ख्रीष्टलाई संसारमा पठाएर पापीहरूको साटो क्रुसमा मर्न दिनुभयो र जसले उहाँमाथि विश्वास गर्छ अनि यो जीवनमा उहाँको अनुरूप जीवन जिउँछ उसलाई ख्रीष्टसँग अनन्ततामा प्रवेश दिने योजना उहाँको रहेको छ। किनकि पहिलो मानिसले पाप गरेर गुमाएको जीवन दोस्रो आदम अर्थात् येशू ख्रीष्टमा दिने परमेश्वरको योजना रहेको कुरा बाइबलले स्पष्ट बताएको छ। यसर्थ हामी मानव जाति परमेश्वरको सर्वोत्तम सृष्टि हुन कारण हामीले यही भौतिक जीवनको बारेमा मात्र सोच्नु ठिक होइन। हामी जीवित हुँदा नै अनन्त जीवन कहाँ बिताउने भन्ने विषयमा विचार गर्ने र येशूलाई ग्रहण गर्ने अनि उहाँले देखाउने मार्गमा हिँड्ने कोसिस गर्नु सर्वोत्तम कुरा हो। यसैले ख्रीष्टको अनुरूप बन्नलाई उहाँका वचनहरू ठिकसँग जान्नु अनि बुझ्नु आवश्यक भएको यो बाइबल अध्ययन सम्पूर्ण नेपाली भाषाभाषी विश्वासी जन कहाँ पुर्याउने हाम्रो सानो प्रयासमा परमेश्वरले आशिष दिइरहनु भएको छ, जसमा धेरै दर्शक वा श्रोताहरू जोडिनेछन् अर्थात् जोडिरहेका छन्। यी सबै कुराहरूको निम्ति परमेश्वरकै महिमा भएको होस्। आउनुहोस्, छोटो प्रार्थना गर्दै यस कार्यक्रमलाई यहीँ समाप्त गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले म जस्तो र हामी जस्तो कमजोर पात्रहरूलाई तपाईँको सेवाको निम्ति बोलाउनुभयो, चुन्नुभयो, अभिषेक गरेर अलग गर्नुभयो। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई दिनुभएको यो ठुलो अवसरको लागि। प्रभु, आज तपाईँको वचन हाम्रा मानिसहरू कहाँ पुगिराखेका छन् प्रभु, ठाउँ ठाउँमा, देशका कुना काप्चामा प्रभु, यो वचनले उनीहरूको जीवनमा आशिष ल्याउन सकेको होस्। व्यक्तिगत जीवनमा सुधार अनि परिवार र मण्डलीमा आशिष आउन सकेको होस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।
उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले, तर ख्रीष्टको रगतमा मुक्ति पाउनेले अनन्त जीवनलाई जोगाइराख्नेछ। अनन्त जीवनलाई जोगाइराख्नेछ। अन्धकारको बाटोहरूमा तिमी धेरै नै अल्मलिसक्यौ। अनन्त जीवनलाई जोगाइराख्नेछ। अनन्त।
क्षितिजको कल्पना भित्रै आफैलाई हराइदियो, तर नयाँ जीवनको निश्चयता पाउन, तर नयाँ जीवनको निश्चयता पाउन मुक्तिदाता यीशुमा विश्वास गरी आऊ, मुक्तिदाता यीशुमा विश्वास गरी आऊ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ। उद्धार नपाई जिउने मान्छेले आफ्नो प्राणसम्म गुमाउनेछ, तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले, तर ख्रिस्टको रगतमा मुक्ति पाउनेले अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई जोगाइराख्नेछ, अनन्त जीवनलाई जोगाइराख्नेछ। उद्धार नपाई।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।